नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला हामी भेटघाट चोकमा रहेको फ्रेन्डसिप क्याफेमा रहेका छौँ र जहाँ आज ज्ञानचक्षु इङ्ग्लिस हाई स्कुलले आफ्ना एसईई उत्तीर्ण भएका विद्यार्थीहरूको विदाई तथा सम्मान कार्यक्रम गर्दैछ, जहाँ नयाँ जो आगन्तुक विद्यार्थीहरूको पनि स्वागत कार्यक्रम रहेको छ। र यस कार्यक्रमको बारेमा अझ प्रकाश पार्नको लागि यति बेला हाम्रो साथमा कुराकानीको लागि अथवा स्थलगत संवादको लागि हुनुहुन्छ सोही स्कुलका फाउन्डर डाइरेक्टर रमेश श्रेष्ठ। अब म उहाँसँग जोडिन्छु। सरलाई स्वागत छ।
Thank you sir.
अब एसईई उत्तीर्ण विद्यार्थीहरूको सम्मान तथा विदाई कार्यक्रम यहाँले गरिरहनु भएको छ र सँगै नयाँ आगन्तुक विद्यार्थीहरूको सम्मान कार्यक्रम, अलिकति यो कार्यक्रमको बारेमा कुराकानी गर्नु न सर, कसरी सम्मान गर्दै हुनुहुन्छ अथवा को को उपस्थिति हुनुहुन्छ, यो बारेमा पनि कुराकानी गर्नुहुन्छ।
यस्तो यो वर्ष हाम्रो उत्कृष्ट रिजल्ट आएको हुनाले हामीले यही खुसियालीमा जति पनि नयाँ विद्यार्थीहरू भर्ना हुनुभएछ उहाँहरूलाई पनि एउटा हौसलाको स्वरूप हुने हिसाबले उहाँहरूलाई पनि सम्मानको कार्यक्रम राखेका छौँ योपालि।
को को आउँदै हुनुहुन्छ?
हजुर सर,
को को आउँदै हुनुहुन्छ यति बेला? को कोलाई निम्ता गर्नु भएको छ? यतिखेर मैले देखिरहेको छु अभिभावक विद्यार्थीहरूको पनि त्यतिकै मात्रामा उपस्थिति छ र अन्य अतिथिहरूमा को को हुनुहुन्छ?
आज प्रमुख अतिथिमा हाम्रो पूर्व स्वास्थ्य मन्त्री वंशीधर मिश्रजी हुनुहुन्छ, साथसाथै विभिन्न स्कुलका प्रिन्सिपलहरू हुनुहुन्छ। अनि हामीले यो वर्ष चाहिँ नयाँ विद्यार्थी भर्ना भएका सबै गार्जेनलाई सहित उपस्थित गराएका छौँ, ताकि उहाँहरूले पनि हाम्रो स्कुलले के कस्तो गरेको छ त भन्ने सबैलाई महसुस होस् भन्ने हिसाबले हामीले उहाँहरूलाई पनि सम्मान स्वरूप यहाँ निमन्त्रणा दिएका छौँ।
अब एसईको रिजल्टसँगै यहाँले यो बधाई तथा शुभकामना कार्यक्रम राख्नु भएको छ। अब स्कुलमा सोही अनुरूप यहाँहरूको अध्ययन त्यो पाटोमा त छँदैछ र यति बेलाको परिवेशमा एसईई उत्तीर्ण विद्यार्थीहरूको हकमा कुराकानी गर्दा ज्ञान चक्षुको कस्तो रहेछ?
ज्ञान चक्षुको साह्रै उत्कृष्ट रिजल्ट आएको छ योपालि 3.8 लगभग हाम्रो जस बुढानीलकण्ठमा हाम्रो राम्रो नतिजा प्रकाशित भएको छ र 100% रिजल्टसहित उत्कृष्ट रिजल्ट भएको हुनाले हामीले हौसला लिएर यो कार्यक्रम गरिरहेका छौँ।
एउटा अब फाउन्डरसँगै अब डाइरेक्टर हुनुहुन्छ स्कुलको, एउटा अपनत्व लिइरहँदाखेरि वास्तवमा यो क्षण यो अवसर कस्तो लाग्दो रहेछ सर?
यति खुसी लागेको छ, यति हर्डली खुसी लागेको छ, यति अपर्च्युनिटी आफूले पाउँदा साह्रो साह्रो खुसी लागेको छ। किनभने हामीले पढाएका नर्सरीदेखि यहाँबाट नर्सरीबाट अहिलेसम्म जुन जति पनि यहाँ पढ्नुभएका छन् विद्यार्थीहरू, नर्सरीदेखि यहीँ पढेका विद्यार्थी यति राम्रो उत्कृष्ट रिजल्ट ल्याउँदा, हजुर 13 वर्ष पछाडिको रिजल्टले यति राम्रो हामीले राम्रो गरेछौँ होइन, राम्रो हामीले शिक्षा दिएछौँ भन्ने हामीलाई अनुभूति भएको छ।
13 वर्ष पछाडिको नतिजा हुन्छ। अब आगामी दिनहरूको योजनाहरू के के छन् सर? अब कार्यक्रम चलिरहेको छ, हुन त यहाँको व्यस्तता त्यत्तिकै मात्रामा छ, अब भोलिका दिनहरूमा ज्ञान चक्षुले के के गर्दैछ सर?
हामीले अझ जुन हामीले योपालि गरेको रेकर्ड अझ ब्रेक गर्ने हिसाबले होइन, शैक्षिक शिक्षामा अलिकति राम्रो प्रमोट हुने हिसाबले जति पनि हामीले भनौँ न नयाँ विद्यार्थीहरू अनि अब आउने एसएलसी दिनेहरूलाई अलिक पारदर्शी जो शिक्षा गुणस्तरमा ध्यान दिने विचार गरेका छौँ।
गुणस्तरीय शिक्षामा केन्द्रित हुनुहुन्छ।
हजुर
अब यतिखेर अभिभावक विद्यार्थी लगायत केटिएम खबर.कम हेरिरहनु भएको छ, अब उहाँहरूको लागि के भन्नुहुन्छ?
हजुर, सर्वप्रथम हजुरलाई धन्यवाद, आज आइदिनु भयो, पालिदिनु भयो, हाम्रो यस खुसियाली समयलाई हजुरहरूले जो साथ दिइदिनु भयो, साह्रै खुसी लागेको छ।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
हजुर हजुर, thank you sir. हुन्छ, नमस्ते।
कुराकानीको क्रमलाई अगाडि बढाइरहेका छौँ र यति बेला ज्ञानचक्षु इङ्ग्लिस हाई स्कुलले आफ्ना एसईई उत्तीर्ण भएका विद्यार्थीहरूको सम्मान तथा विदाई कार्यक्रम गरिरहेको छ र यो कार्यक्रम चलिरहँदाखेरिको समयमा हामीले कुराकानीको क्रमलाई जोड्दैछौँ र जहाँ नव आगन्तुक विद्यार्थीहरूको सम्मान तथा welcome कार्यक्रम पनि यो क्षणमा चलिरहेको छ र यस कार्यक्रमको बारेमा अझ प्रकाश पार्नको लागि यति बेला हाम्रो साथमा हुनुहुन्छ फाउन्डर प्रिन्सिपल प्रदीप खनाल र अब क्रममा उहाँसँग जोडिन्छु। सरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब कार्यक्रम चलिरहेको छ सर, अब हामीले देख्न सक्छौँ अभिभावक विद्यार्थीहरूको उपस्थिति त्यत्तिकै मात्रामा छ। अब यो कार्यक्रमको बारेमा अलिकति कुराकानी गरौँ न सर।
श्यामजी, ज्ञानचक्षु इङ्ग्लिस हाई स्कुलले गत वर्षको पनि रेकर्ड तोड्दै लगभग उत्तरी भेगमै एउटा उत्कृष्ट नतिजा ल्याउन सफल भएको यो खुसीको क्षण हो। वास्तवमा एउटा विद्यार्थी नर्सरीदेखि एसएलसी एसईसम्म आइपुग्दा 13 वर्षको समय पार गर्दो रहेछ।
आज हामी अत्यन्तै खुसी छौँ। विद्यार्थीले यो नतिजा ज्ञानचक्षु स्कुलबाट, यो हाम्रो दोस्रो ब्याज हो, तर उत्कृष्ट नतिजा ल्याउन पाउँदा हामीलाई यो एउटा हर्ष, एउटा खुसी, अभिभावक, विद्यार्थी, शिक्षक, इष्टमित्र सबैसँग एउटा आज यो क्षण साटासाट गर्ने क्षणको माध्यम बनाएर एउटा सांस्कृतिक कार्यक्रम सहितको रमाइलो गर्दै यही खुसी साट्ने आजको विशेष कार्यक्रम हो। श्यामजी,
अब जस्तो सरले जोडिहाल्नुभयो, 13 वर्ष सरहरूसँग रहनुभयो र सँगै विद्या आर्जन, संस्कारका कुराहरू सबै कुराहरू पाउनु भएको छ र सँगै आज उहाँहरूलाई विदाई गर्दै हुनुहुन्छ, सम्मान गर्दै हुनुहुन्छ, त्यसमा अभिभावकहरूको पनि उपस्थिति छ र सँगै उहाँहरूलाई एउटा कदरपत्र पनि दिँदै हुनुहुन्छ उहाँहरूको लागि। अब यो क्षण चाहिँ कस्तो हुँदो रहेछ सर, विदाई र सँगै उहाँहरू अपग्रेड, यो खालको खुसियाली पनि रहला र त्यो क्षणलाई अलिकति सम्झाउनु सर।
श्याम सर, यो विदाई भन्ने शब्द आफैमा अलिकति दुःखद जस्तो लागे पनि मैले यसलाई विदाई भन्दा पनि विशेषतः बधाई भन्न चाहन्छु। किनभने अहिले क्षणिक हेर्दा ज्ञानचक्षु स्कुलका विद्यार्थीहरू यहाँबाट अन्त कतै गए, कलेज उच्च शिक्षा हासिल गर्न गएको, यहाँबाट हामीसँगबाट अलिकति केही टाढा गएको जस्तो देखिए पनि वास्तवमा भोलिको लागि उनीहरू उच्च शिक्षा हासिल गर्न, आफ्नो भविष्य बनाउनको लागि उनीहरू अगाडि बढ्दै गरेको। हामीले अहिलेसम्म सिकाएको संस्कार, नैतिकता, 13 वर्षसम्म हामीले के सिकायौँ भन्ने कुरा अझ अगाडि बढेर उनीहरूको अब अझ धन ठुलो परीक्षाको घडी अब आइरहेको छ। त्यसैले यो एउटा क्षण भनेको बधाईको क्षण हो, यो भनेको क्षण भनेको एउटा खुसीको क्षण हो र विदाई अलिकति चस्स मन दुखे पनि एउटा यसलाई हर्षको रूपमा लिनुपर्छ। किनभने हामीबाट टाढा जाँदैनन्, भोलि पनि कुनै पनि अवस्थामा हरदम हामीसँगै यी विद्यार्थी भाइ बहिनीहरू हामीसँगै रहनेछन्, हाम्रै सरसल्लाहमा रहनेछन्। अझ उनीहरूले धेरै प्रगति गरेको हामीले देख्नेछौँ। एउटा शिक्षा पेसामा लागेको व्यक्तिको लागि योभन्दा ठुलो कुरो के हुन सक्छ र? त्यसैले थोरै मिश्रित दुःख लागे पनि धेरै म अत्यन्तै खुसी छु, किनभने सोचे भन्दा राम्रो नतिजा पनि आएको छ। त्यसले गर्दा पनि एउटा यो राम्रै क्षण हो भन्नुपर्छ।
अब कुराकानी गरिहालौँ, जुन सरले जोडिहाल्नुभयो एउटा उत्कृष्ट शिक्षा प्रदान गर्ने हेतुका साथ ज्ञानचक्षु रहेको छ। हामीले हिजोका दिनहरूमा पनि सरसँग कुराकानी गरेका छौँ। अब यो पाटोमा कुराकानी गर्दाखेरि यासी नतिजा आएसँगै ज्ञानचक्षुलाई कस्तो रह्यो र सँगै नवागन्तुक विद्यार्थीहरूको स्वागत कार्यक्रम पनि रहेको छ, त्यो मानेमा पनि कस्तो रह्यो सर?
नतिजा हाम्रो हाइएस्ट अहिले ल्याएको 3.8% विद्यार्थीले ल्याएको छ र हामीसँग 8जना विद्यार्थीले ए र ए प्लस सहितको नतिजा ल्याउन सफल भए, जुन हामी अत्यन्तै खुसी पनि छौँ। र आफैमा हेर्दाखेरि गत वर्षको रेकर्ड त विद्यालयको तोडियो तोडियो, उत्तरी भेगमै पनि एउटा उत्कृष्ट नतिजाको नमुना ज्ञानचक्षु स्कुल बन्न सफल भएको छ। यसले हामीलाई पनि एउटा प्रेरणा दिएको छ। अहिले आउँदै गरेका भावी विद्यार्थी, जुनियर विद्यार्थीहरूको लागि पनि एउटा इन्सपिरेसन बन्न सफल भएको छ। भोलि यसरी जानुपर्ने रहेछ भन्ने शिक्षक शिक्षिकाहरूलाई पनि एउटा राम्रो अनुभव बटुलिँदैछ र प्रशासन पनि अझ चुस्त दुरुस्त हुने एउटा मौका भएको छ। आफूले गरेको काममा सफलता पाउँदा वास्तवमै एउटा आफूलाई कन्फिडेन्ट पनि बढ्दै जाँदो रहेछ। त्यो भएको कारणले गर्दा पनि योलाई चाहिँ हामीले एउटा बडा राम्रो सुखद क्षणको रूपमा हामीले लिएका छौँ। श्यामजी,
अब सँगै सरले जोडिहाल्नुभयो यासी उत्तीर्णसँगै यहाँले विदाई बधाई भन्नुभयो। अझ बधाई कार्यक्रममा सरिक रहिरहँदाखेरि अब भोलिका दिनहरूमा उच्च शिक्षाको लागि कलेजहरू जाँदै हुनुहुन्छ, कलेज बुझ्दै हुनुहोला, फ्याकल्टी चुज गर्नुहोला, अब त्यो पाटोहरूमा जो विद्यार्थीहरूले के के कुरामा ख्याल गर्नु पर्ला जस्तो लाग्छ, जो सर लामो समयदेखि शिक्षा क्षेत्रमै आबद्ध हुनुहुन्छ, यहाँको अनुभवले के बताउँछ सर?
प्रथमतः विद्यार्थीले आफ्नो मूल्य, मान्यता, आफ्नो संस्कार कहिल्यै भुल्नु हुँदैन। कुनै पनि विषयलाई लिएर दक्षसँगले एउटा one of the example student भएर उहाँहरू विद्यार्थीहरू रहनुपर्छ। विद्यार्थीले आफ्नो मूल्य मान्यता बिर्सिएन, चाहे मलाई के चाहन्छु, म विद्यार्थी भाइ बहिनीहरूलाई पनि के भन्न चाहन्छु भने, चाहे तिमीहरू जुनसुकै कलेजमा जाऊ, चाहे जहाँसुकै जाऊ, तर त्यहाँ गइसकेपछि आफ्नो मेहनत, ज्ञानचक्षु स्कुलले सिकाएको मूल्य मान्यता कहिल्यै नबिर्स, मेहनती बन, अध्ययनशील बन र आफ्नो विषयवस्तुमा पोख्त बन। भोलि एउटा देशले, विद्यालयले, समाजले, राष्ट्रले एउटा गर्व गर्ने नायक बन। आज देश हाँक्ने मान्छेको खडेरी परिरहेको छ, ज्ञानचक्षु स्कुलबाट भोलि प्रधानमन्त्री बन, मन्त्री बन, राष्ट्रपति बन, त्यो सिट हाँक्न तिमीहरू योग्य छौ, सक्षम छौ। तिमीहरूले केही स्टडी अझै पुरा गर्नु छ, हामीले देखाएको मूल्य मान्यताहरू तिमीहरू त्यसरी नै अगाडि बढ भनेर एउटा शुभ आशीर्वाद पनि आजको दिनमा म दिन चाहन्छु। र त्यो कुरामा हामी कटिबद्ध भएर लागेका छौँ। हामीले देखाएको बाटो हाम्रा विद्यार्थी भाइ बहिनीहरूले अवश्य देख्नेछन्। भोलि तपाईँ पत्रकार मित्र पनि यसरी नै हाम्रो मेरो अन्तर्वार्ता लिँदा सायद ती विद्यार्थीहरूको नमुना हामी देखाउन सक्छौँ भन्ने लाग्छ। यो मैले खुसी, धन्यवाद।
आशा व्यक्त गर्नुहुन्छ।
हजुर, म आशा व्यक्त गर्दछु श्यामजी।
यतिखेर अब अभिभावक विद्यार्थी लगायत KTMkhabar.com हेरिरहनु भएको छ। अब उहाँहरूको लागि के छ सर सन्देश?
आजको यो कार्यक्रम अत्यन्तै ज्ञानचक्षु स्कुलले पोखिन लागेको खुसीलाई एक किसिम व्यक्त गरेको यो हो। विद्यार्थी भाइ बहिनीहरूलाई कुनै पनि प्रशंसा गर्न ढिलो गर्नु हुँदैन, कन्जुसाइ गर्नु हुँदैन। प्रशंसा का ताली र गाली विद्यार्थी भाइ बहिनी या अरू कोही पनि अगाडि बढ्दै गरेका व्यक्तिहरूलाई चाहिन्छ, प्रशंसा गर्न ढिलो गर्नु हुँदैन। आज यही प्रशंसा गर्ने क्रममा विभिन्न व्यक्तित्वहरू, उच्च व्यक्तित्वहरू जस्तै माननीय पूर्व स्वास्थ्य मन्त्री वंशीधर मिश्रज्यू, उहाँ जो ज्ञानचक्षु इङ्ग्लिस हाई स्कुलका स्वास्थ्य सल्लाहकार प्रमुख पनि हुनुहुन्छ, उहाँले आजका प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ।
आजका प्रमुख अतिथि।
उहाँले आफ्नो व्यस्त समयका बावजुद पनि जो ज्ञानचक्षु स्कुललाई बेला बेलै यसरी समय दिएर माया ममता गरिदिनुहुन्छ, उहाँको समुपस्थितिमा त्यसै गरी विभिन्न क्षेत्रबाट पाल्नुहुने समाजसेवीहरू, शिक्षक शिक्षिकाहरू, विभिन्न विद्यालयका फाउन्डर प्रिन्सिपलहरू, सबैको इष्टमित्रहरूको यो भनौँ न बेलामा यसरी कार्यक्रम गर्न पाउँदा हामी अत्यन्तै खुसी भएका छौँ। यो एउटा ज्ञानचक्षु स्कुलले अगाडि बढ्दै गरेको एउटा नमुना हो। ज्ञानचक्षु स्कुल कता दौडिरहेको छ, ज्ञानचक्षु स्कुल वास्तवमा भोलिको सङ्केत के हो भनेर एउटा साङ्केतिक रूपमा ज्ञानचक्षु स्कुलले गरेको यो एउटा कार्यक्रम हो। यसमा तपाईँ अभिभावक, विद्यार्थी, शिक्षक सबैप्रति एउटा वास्तवमै हृदयबाट म सम्मान गर्न चाहन्छु। आदरणीय शिक्षक शिक्षिकाहरूप्रति, तपाईँहरूको दक्षताप्रति पनि म स्याल्युट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। यो खुसीमा म त्यो भन्न चाहन्छु श्याम सर।
अब कार्यक्रम चलिरहेको छ, व्यस्तताको बावजुद हामीलाई समय उपलब्ध गराउनु भयो प्रदीप सर, यहाँलाई धेरै धेरै धन्यवाद छ।
श्यामजी, हजुरहरूको माया ममता, पत्रकारहरूले दिएको जुन हामीलाई, हामीप्रति गरेको जुन सद्भाव, हामीलाई दिएको समय र यसरी मिडियामा हामीलाई स्थान दिनुभएकोमा तपाईँ राजधानी एफएम लगायत तपाईँ श्याम कार्कीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद श्यामजी।